सर्टेन मान्छेहरू जसले ठुलो राजकीय सम्पत्ति लुटेर बसेका छन्, सार्वजनिक सम्पत्ति, त्यसमा एक्सन गरेर उहाँ अगाडि बढ्नुपर्छ।
हजुर
किनभने every action has equal but opposite reaction. Is not only metropolitan city, it is the capital city. संसारमा तपाईँलाई थाहा छ नि, नेपालको राजधानी काठमाडौँका मेयरहरू त्यति भाग्यशाली हुन सकेनन् पहिला, नत्र दुनियाँका ठुल्ठुला मेयरहरूले इतिहास रचेका छन् हौ गाठे।
हजुर
जस्तो इरानको राष्ट्रपतिको रूपमा इतिहास रच्ने अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपतिको भूमिकामा रहेका मोहम्मद अहमदीनेजाद कुनै समय तेहरानको मेयर हुनुहुन्थ्यो। रोड्रिगो डुटर्टे जसले पश्चिमाहरूको सातो पुतो हंस उडाएका छन्, उनी कुनै समय फिलिपिन्सको राजधानी मनिलाका मेयर थिए। यो कुरा धेरैलाई जानकारी छ। अब नेपालमा चाहिँ के रहेछ भने यो काठमाडौँ महानगरपालिका, जो पहिला काठमाडौँ नगरपालिका, त्योभन्दा अगाडि नगर पञ्चायत थियो, त्यसको मेयरको रूपमा, प्रमुखको रूपमा कमल चित्रकारजी आउनुभयो।
हजुर।
त्यसपछि हरिबोल भट्टराई, वाह क्या बात, यो मान्छेले तहल्का मचाउँछ भन्ने थियो, उहाँ आउनुभयो। उहाँ अहिले डिप्रेसन जस्तो अवस्थामा हुनुहुन्छ।
सर, मैले तपाईँलाई बिचमै अर्को प्रश्न राख्न चाहेँ। हर्क साम्पाङ र मेयर बालेन शाहले चुनाव जितेर मेयर पदमा आउनुभन्दा पहिले त यति धेरै मेयरको हुन्छ नि पद प्रतिष्ठा र पावर हुन्छ भनेर त जनतालाई पनि त थाहै थिएन भनिसक्नु भइसक्यो नि। तपाईँले कसरी हेर्नु भएको छ? अहिले त खास वास्तवमा भन्नुपर्दा प्रधानमन्त्री, मन्त्री हुन्छ नि, अब राष्ट्रपतिको चर्चा परिचर्चा हुनुपर्ने, तर काठमाडौँमा त सुनिता डङ्गोल र बालेन शाहको भन्दा चर्चा परिचर्चै छैन। कसरी हेर्नु भएको छ यो विषयलाई?
यस्तो देशको प्रधानमन्त्री त्यति गौरवशाली इतिहास बोकेर पनि अथवा उहाँको एउटा छुट्टै इतिहास भएर पनि वर्तमान ठिकठाक छैन भनेर जनगुनासो आएको छ, नम्बर एक। नम्बर दुई, बालेन शाहज्यूप्रति अनि हर्क साम्पाङज्यूप्रति एक्सपेक्टेसन छ। उहाँहरू ओभर रेटेड होइन। कतिपयले ओभर रेटेड भएको बालेन शाहको पनि विशेष खुबी नभएको, कम बोलेर मात्रै चर्चा बटुलेको, उनी कर्पोरेट साउजीहरू घरानाहरूको हितमा काम गर्ने, गरिबहरूको विरोधी आदि इत्यादि भनेर हिलो छ्याप्ने काम गरे। I don't believe, I don't think so. मैले तपाईँलाई के भनौँ भने काठमाडौँ महानगरपालिकाको कुर्सी अभिशप्त हो भने, श्रापित हो भने त्यो इतिहास बदल्नुपर्छ। मैले अघि तपाईँलाई हरिबोल भट्टराईको नाम लिएँ, त्यसपछि पिएल सिंह आउनुभयो, केशव स्थापित आउनुभयो, विद्यासुन्दर, कसैले पनि, अब विद्यासुन्दरजी आफ्नो काम गरिरहनु भएको छ, कसैले पनि त्यसरी गौरवशाली इतिहास रचेको भन्दा पनि आफ्नै लयमा आफ्नै सुरमा काम गरेको र उनीहरूको इतिहास, खास गरी भन्ने हो भने पर्यटन मन्त्री बन्नेहरूको पनि इतिहास त्यति बेजोड भएर कोही मरेर जानुभयो, जस्तो गोपाल राईदेखि रविन्द्र अधिकारीसम्म होइन, कसैको राजनीतिक करियर ध्वस्त भयो।
हजुर हजुर
पिके क्याम्पसको सभापति पनि कि मर्ने कि राजनीतिक करियर समाप्त हुने, काठमाडौँ महानगरपालिकाको मेयरको पनि भाग्य नचम्किने भनेर एउटा जो मिथक निर्माण थियो। अन्य कुरा त म जान्दिनँ, जे होस् काठमाडौँ महानगरपालिकाको मेयरको अब भाग्य चम्किन्छ भन्ने कुरोमा म ढुक्क छु, नम्बर एक।
हजुर
नम्बर दुई, जहाँसम्म नगरसभा छ, अब त्यहाँ एउटा के हुँदो रहेछ भने नि, नगरसभामा वाद विवाद संवाद हुन्छ अनि त्यहाँ अन्तर्क्रिया हुन्छ, नगरसभामा एजेन्डाहरू प्रस्तुत गरिन्छ, नगरसभाको आफ्नै कायदा मर्यादा नियम छ र त्यहाँ भाँडभैलो लगाउने कुरा हुँदैन।
हजुर
अब नगरसभामा बजेट प्रस्तुत गर्न नदिने, टाङ अडाउने, यो अशोभनीय अमर्यादित कुरा हो। मेयर साहबले केही गर्न चाहनु भएको छ र त्यसमा उपमेयरज्यूले पनि गुण र दोषको आधारमा समर्थन वा विरोध बेला बेलामा गरेको देखिन्छ। अब हुन त दुवैले सिक्दै हुनुहुन्छ, अब युवा नै हुनुहुन्छ दुवैजना, त्यसकारण मेरो त शुभ आशीर्वाद छ, अगाडि बढ्नको लागि प्रेरणा छ, दुवैजना अगाडि बढ्नुहोस्।
हजुर। तपाईँलाई म अलिक प्रश्न अब घुमाउन चाहेँ। यहाँ पहिले अब काठमाडौँ हुन्छ नि महानगरपालिकाको अब मेयर साहब स्वतन्त्रता नहुँदाखेरि अब पटक पटक पहिलेको मेयरहरूले अब के भनेदेखि यो सार्वजनिक जग्गाहरू हुन्छ नि, अब त्यसमा संरचनाहरू भत्काउनु खोज्दा पनि केपी ओली तपाईँहरूकै पार्टीको हुन्छ नि अध्यक्षले रोकेको चाबेलको पनि तपाईँले देख्नुभयो होला अस्ति। त्यो संरचनाहरू त बालेनले त डोजर लगाएर उडाइदिइसक्यो। कति जनताले त त्यहाँ प्रत्यक्ष हामीलाई पनि भन्नुभयो, बालेन अगाडि त केपी ओली पनि केही पनि रहेन भन्नुभयो नि। कि तपाईँलाई कस्तो लाग्यो यो प्रश्न? अलिकति मैले धेरै पेलेँ कि?
होइन, तपाईँले घुमाइ फिराइ रुम्जाटार जस्तो गर्नुभयो। नेकपा एमाले अवैध संरचना जोगाउनुपर्छ भनेर काहीँ कतै कहिल्यै भन्दैन र भन्ने छैन।
हजुर
जहाँसम्म पूर्जा भएका जग्गाहरूको कुरा छ, अदालतबाट स्टे अर्डर आएका सम्पत्तिहरूको कुरा छ, त्यसमा कानुनी रूपमा जानुपर्छ, गैर कानुनी हिसाबले जानु हुँदैन।
हजुर।
अदालतले यदि कुनै पनि घरलाई नभत्काउनु भनेको छ भने अदालतको पनि मान मर्यादा ख्याल गर्नु पर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। अब जहाँसम्म अवैध रूपमा बनेका संरचनाहरू भत्काइयोस् न, जस्तो कतिपयले लगाएका आरोपहरूको खण्डन गर्ने एउटा यथेष्ट मौका उहाँले पाउनु भएको छ मेयर साहबले।
जस्तो तपाईँले मैले भनिहालौँ, माडवारीहरू ठुल्ठुला धनाढ्यहरूको घर उहाँले संरचना उहाँले चलाउनु भएन, चाहे चौधरी होस् चाहे जहाँसुकै होस्, उहाँले तिनीहरूलाई चाहिँ अघोषित रूपमा संरक्षण गर्नुभयो मेयर साहबले भन्ने आरोप उहाँका विपक्षीहरूले लगाए। त्यसको करारी जवाफ दिने यो उपयुक्त मौका हो। उहाँले अवैध रूपमा जग्गाहरू जसले कब्जा गरेर बसेका छन् ती धन्दा सेठहरू, ती लुटेराहरू, ती माडवारीहरू, ती सर्टेन मान्छेहरू जसले ठुलो राजकीय सम्पत्ति लुटेर बसेका छन्, सार्वजनिक सम्पत्ति, त्यसमा एक्सन गरेर उहाँ अगाडि बढ्नुपर्छ।
हजुर
किनभने every action has equal but opposite reaction. न्युटनको third law of motion तपाईँलाई थाहा छ, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त अवश्य पनि प्राप्त हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले विवेकसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ। काम गर्दै जाँदा आलोचना होलान्, विरोध होलान्, के होला what ever, त्यसको परवाह गर्नु हुँदैन। अब रवि लामिछानेजीको तपाईँले देख्नु भएन, उहाँले पतञ्जलि आयुर्वेदिक केन्द्रको नाममा लिएको अवैध जग्गाको पनि छानबिन गर्छु भनेर फाइल खोल्ने कुरा गरिसक्नुभयो त।
हजुर
इतिहास ब्युटी हो। माधव नेपाल जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो हदबन्दी छुटको जग्गा दिनुभयो 850 रोपनी। त्यतिखेर अब कानुन विधि ऐन नियमलाई ख्याल गरिएन। त्यो त गिरिबन्धु टी स्टेट वा ललिता निवास जग्गा प्रकरणभन्दा पनि ठुलो घोटाला मानिन्छ। हो, काभ्रेको सुविधा सम्पन्न ठाउँमा दिएको 850 रोपनीमा अहिले के हो, हाउसिङ बनायो, झन्डै 300 रोपनी जग्गा कब्जा गरेर काष्ठमण्डप हाउसिङ कम्पनीले त्यसमा संरचना खडा गर्यो। अहिले त्यो फाइल अगाडि बढाइँदैछ। खरबौँ खरबको अपचलन, यहाँ त मन्त्रालयका सचिव, डिजी, एमडीहरू भ्रष्टाचारमा मुछिएको कुरा आएको छ। इभन कुलमान घिसिङ जस्तो उज्यालो नेपाल बनाउने योगदान गर्ने भनिएको चर्चित एमडी, म्यानेजिङ डिरेक्टर, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जसलाई दोस्रो कार्यकाल नियुक्त गर्नको लागि हामी नै सडकमा आन्दोलनमा आएका थियौँ र उहाँले नै अब करोडौँ अरबौँ रुपियाँ कमाएको भनेर ऊ रमेश खरेलले कार्यक्रम बनाउनु भयो।
हजुर
हुन त उहाँको पनि पचासौँ करोड सम्पत्तिको स्रोत के हो रमेश खरेलको भनेर पब्लिकले सोधिरहेका छन्। त्यो बेग्लै कुरा हो।
हजुर।
मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने कुलमान घिसिङ समेत दुधले धोएका छैनन् भनेर भनिरहेको बेला, उहाँलाई समेत भ्रष्टाचारको आरोप लगाइरहेको बेला कुलमानजी तपाईँले अब दुधको दुध पानीको पानी छुट्टिने गरी तुन्देल हार्डवेयरको नाममा अरू बहानामा तपाईँले अरबौँ रुपियाँ कमाएको भन्ने जो आरोप छ, जस्तो संसदमै प्रेम सुवालले विद्युतीय सामग्री खरिदको सवालमा ठुलो घपला भयो, अहिले ती सामानमा खरिपाटीमा राखिएको थुपारिएको सामानमा खिया लायो भनेर भनिरहनु भएको छ। यसको विषयमा उहाँले जवाफ दिनुपर्छ।
पुण्य सर, म तपाईँलाई अन्तिममा एउटा लास्ट अन्तिम प्रश्न गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले धेरै होइन खोलाहरू उत्खनन गर्नुभयो, अब गगन थापाको एरियाहरू पनि डोजर चलाएर सबै ध्वस्तै बनाइदिनु भयो, सार्वजनिक संरचनाहरूमा घरहरू बनाएको। अहिले लास्टमा आएर न्यु रोडमा चाहिँ फुटपाथमा विवाद भयो नि, डोजर बालेनको डोजर अल्झियो रोकियो भन्छ नि, कसरी हेर्नु भएको छ
जानु फुटपाथ विस्तार गर्ने कि सडक विस्तार गर्ने, एउटा विवाद भयो, एउटा बहस भयो।
त्यहाँनिर सुरु? हजुर हजुर
अब यहाँनिर आमाको ज्यान बचाउने कि बच्चाको भने जस्तो धर्म सङ्कट भयो।
हजुर हजुर
एउटा पति के किम कर्तव्य विमूढ छ, उसको अगाडि डाक्टर उभिन्छ र सोध्छ तपाईँको पत्नीको जीव ज्यान पनि धरापमा छ, छोराको एक बाँच्छ कुन बचाइदिउँ भने जस्तो हो। हामीलाई फुटपाथ लेन पनि विस्तार गर्नुपर्छ, फराकिलो चाहिएको छ। हामीलाई सडक पनि फराकिलो बनाउनु छ। त्यसकारण यी दुवै काममा हाम्रो दिलचस्पी छ, रुचि छ। अब यसमा समझदारी अप्नाउनु पर्यो। अब त्यहाँ गमला तोडफोड भयो, के भयो, संरचनामा तोडफोड भयो भनियो। अब त्यहाँ वडाध्यक्ष र वास्तवमा चिनकाजी महर्जन र मेयर साहबको छिनाझाप्टी भएको भन्ने कुरा आयो। त्यहाँ त्यो सब कुरा बन्द गरेर मिलेर जाउँ।
हजुर।
मेयर साहबले पनि वडाध्यक्षहरूलाई बोलाएर कफी खानुहोस्, समझदारी गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब जहाँसम्म यतापट्टिको कुरा छ, उहाँहरूले पनि समझदारी, शान्ति, विश्वास, भातृत्वका साथ अगाडि बढ्नुपर्छ। मेयर साहबले पनि र वडाध्यक्ष पनि मिलेर जानुपर्छ। किनभने क्याप्टेन अफ मेट्रोपोलिटन सिटी भनेको बालेन शाहजी हो, उहाँसँग मिलेर जाउँ।
हस् सर, तपाईँलाई धेरै धेरै
Thank you.